तिमीले खाएको कसम साँचो भएको भए मैले पल्ने तिमीलाई बिर्सन सक्ने भए। त्यो चाहिँ एउटा उसको बोयफ्रेन्डले चाहिँ अर्कै गर्लफ्रेन्डसँग छुट्याएर मेलिना राईले यसरी गाउनु खोजेको, तर खासमा चाहिँ होइन, त्यो देखाएको मात्रै हो।
गीत मात्रै हो है, शब्दमा मात्रै यस्तो हो।
हजुर, मैले आफै जानी जानी गरेको होइन,
आफै आफै आफ झऱ्यो फुली अनि हाँसेको है।
त्यतिखेर चाहिँ बुली पनि बुलाकी पनि कस्तो खुकुलो थियो होइन, अनि त्यसले गर्दा नयाँ किनेको थिएँ, अनि जति प्र्याक्टिस गर्दा पनि झरेको झऱ्यो, अनि आ होस् भनेर त्यही हालिदिएको।
हजुर।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगी भर मलाई रुवाई रुवाई गयो।
तिमीलाई चाहिँ होइन एउटा बाल कलाकारको रूपमा खेलाउनु पर्यो भने होइन, तिम्रो बाबा चाहिँ कसलाई राख्न चाहन्छौ?
हजुर
मेरो जोडी चाहिँ को भइदियो हुन्थ्यो जस्तो लाग्छ?
नमस्ते, म हजुरको प्यारी प्यारी नुमा। यो आज रेसु च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छु, अनि यहीँ अगाडि भएको घन्टीलाई पनि बेल बजाइदिन्छु होला। हस्,
हेलो नमस्कार गाइज, यहाँहरू हेर्दै हुनुहुन्छ आरजे रेसु युट्युब च्यानल। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा आएको बेल आइकनलाई तपाईँले चाहिँ क्लिक गर्नुहोला र नयाँ नयाँ आउने भिडियोलाई पनि यहाँहरूले हेर्दै जानुहोला र लाइक सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आज म काठमाडौँ आएको बेलामा चाहिँ एउटा मौका पारेर चाहिँ सानो नानीलाई चाहिँ भेट्नको लागि आएको छु र विशेष उनको प्रतिभाहरू चाहिँ धेरै छ र अघि पनि यहाँ आएर चाहिँ धेरै उसँग चाहिँ म खेलिसकेको छु। सो तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको अनि टिकटकमा चाहिँ धेरै भाइरल भएको नानी नुमा राईसँग चाहिँ आज म कुराकानी गर्दैछु। उसको हरेक एक्टिभिटिजहरू चाहिँ यहाँलाई म देखाउनेछु, साथसाथै टिकटकमा पनि हामी आज पनि गर्नेछौँ भन्दै स्वागत गर्छु। नानु आउनु त यता। नमस्ते।
नमस्ते, सेवा ठिक छ, सन्चै छु।
सेवा ठिक छ? सन्चै छ? सन्चै छु। अनि अरू नयाँ नौलो के छ? जाडोमा त एकदमै जाडोमा तातो तातो लुगा लगाएको छ है, यो लुगा कसले लगाइदिएको तिमीलाई?
मेरो पापाले
पापाले? अनि पापा त अनि यहाँ हुनुहुन्न भने होइन?
पठाइसकेको, साथीहरू आइसकेको थियो अनि पठाइदिइसकेको।
ए साथीहरूले चाहिँ पठाइदिनु भएको।
हजुर,
अनि कस्तो लाग्यो त लुगा? बाबाको चोइस
राम्रो लाग्यो।
राम्रो लाग्यो? यसलाई अलिकति यतापट्टि राखौँ, किनभने यसले चाहिँ नानीको सानो अनुहार छ, फेरि यो बुमले नै अनुहार ढाकिदियो जस्तो लाग्यो है। नानी मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ यो फिल्डमा अथवा चाहिँ एक्टिङ गर्नको लागि टिकटकमा कतिको सहयोग गर्नुहुन्छ?
मामुले चाहिँ क्यामेराहरूमा देखाइसिन्छ होइन, त्यहाँबाट सिकाइसिन्छ अरे यस्तो यस्तो गर्नुपर्छ एक्टिङ भनेर, अनि आउँछ।
हजुर। अनि मेकअप
मेकअप चाहिँ मामाले गर्सिन्छ, किनभने मामा ब्युटिसियन हो नि त।
मामुले नै? वाह हो र?
हजुर,
त्यही भएर अलिकति नक्कली नक्कली भयो होला नुमा।
होइन
नक्कली लाग्छ कि लाग्दैन आफूलाई?
लाग्दैन।
लाग्दैन पक्का?
हजुर,
अनि अहिलेको नानीहरूले कहाँ गाजलहरू लाउँछन् त, अनि लिपस्टिकहरू त लाउँदैनन्?
किनभने त्यो क्यामेरामा मेकअप गर्नै पर्छ नि त, त्यही भएर।
ए हजुर, क्यामेरामा देख्नको लागि, अरू दर्शकहरूको लागि देख्नको, राम्ररी देख्नको लागि चाहिँ मेकअप गर्नुपर्छ जस्तो लाग्छ हो।
हजुर,
अनि आजकल स्कुल जाँदैछौ?
जाँदैछु
कुन लेभलमा हो?
लेभल 2मा।
टुमा है।
हजुर,
काठमाडौँ बसेको कति भयो?
काठमाडौँ बसेको धेरै महिना भइसक्यो, 2 वर्ष भइसक्यो।
महिना कि वर्ष भयो? हजुर
किन भन्दा म पहिला चाहिँ बानेश्वरमा बस्थेँ होइन, त्यहाँबाट बानेश्वरबाट आउँदा मैले यहाँ आएको थिएँ।
हजुर हजुर
बानेश्वरमा चाहिँ म जन्मिने बित्तिकै बानेश्वरमा जन्मेको हो होइन, त्यहाँबाट म कोठा भाडा लिएर।
हजुर। जन्मेको पनि थाहा छ नानी?
जम्मैको थाहा छ मलाई, मामाहरूले भनेको।
थाहा छ? कसरी? ए अरूले भन्दाखेरि चाहिँ थाहा छ।
हजुर।
ए अनि यति राम्री छ है, आफूले आफूलाई कति राम्री लाग्छ कि नै?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ। पछि भविष्यमा के बन्ने होला हाम्रो दर्शकहरूलाई भनिदेऊ न।
भविष्यमा त हिरोनी बन्छु होइन, अनि डक्टर बन्छु, के के छ अनि सबै छ।
हजुर, के के प्लानिङ छ नि भनी साध्य छैन। अरू के के छ प्लानिङ चाहिँ सबै भनिदिनु न, पछि हाम्रो दर्शकहरूले पनि यो भिडियो होइन तिमी ठुलो म जत्रै हुन्छ, अनि त्यस पछाडि हाम्रो दर्शकहरूले चाहिँ त्यो भिडियोलाई चाहिँ फेरि क्लिक गर्नुहुन्छ, ओपन गर्नुहुन्छ, अनि नुमा कत्री भइछे भन्ने हेरिराख्नुहुन्छ नि त है।
हजुर।
अनि नुमाले भनेको कुरा पुग्यो कि पुगेन भनेर फलो गरिराख्नुहुन्छ।
अनि मैले त्यो मेरो घरको सिक्रेट बुकमा पनि मैले मेरो एमहरू के छ भनेर लेखिरहेको छु। मेरो एमहरू डक्टर छ होइन, अनि त्यहाँबाट हिरोनीको छ होइन, एक्ट्रेस छ होइन, त्यहाँबाट सिङ्गर डान्सरहरू कति छ।
वाउ, हजुर, वाउ भनेपछि गीत गाउन पनि आउँछ है?
हजुर।
गीत गाउन पनि आउँछ।
हजुर, मलाई आउँछ।
ल एउटा गीत गाउने, त्यस पछाडि फेरि अनि तिमीले भनेअनुसार एक्ट पनि गर्ने। हस् हस्।
हस्, तिमीले खाएको कसम। हस्। तिमीले खाएको कसम साँचो भएको भए मैले पल्ने तिमीलाई बिर्सन सक्ने भए, किन टाढा हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन टाढा हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे अरू केहीलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अरू केहीलाई हेर्यौ अरे। अनि thank you. अनि मेरो घाँटी सुकिरहेछ होइन, अनि मार्की पनि लाग्छ, त्यही भएर मैले सानो स्वरमा गाएको हो।
हजुर, अनि सानी पनि छु भन न, स्वरले पनि त पुग्दैन नि, कस्तो अप्ठ्यारो छ यो गीत है।
सानो।
अनि गीतले जे भनिरहेको छ यो गीतको भाव बुझ्छ कि नै?
हजुर। हजुर,
यो गीतले भन्न खोजेको के हो भनेर भाव बुझ्छ कि नै?
बुझ्छु।
यो गीत चाहिँ कस्तो खाले हो होइन, अलिकति ट्रेजेडी टाइपको हो कि कस्तो टाइपको हो थाहा छ?
मलाई थाहा छैन, अलिअलि थाहा छ होइन।
ए थाहा छैन,
अनि त्यस्तो चाहिँ त्यो चाहिँ यसरी भयो, त्यो चाहिँ एउटा उसको बोयफ्रेन्डले चाहिँ अर्कै गर्लफ्रेन्डसँग छुट्याएर मेलिना राईले यसरी गाउनु खोजेको, तर खासमा चाहिँ होइन, त्यो देखाएको मात्रै हो।
गीत मात्रै हो है, शब्दमा मात्रै यस्तो हो, मात्रै यस्तो हो।
हजुर।
तर कतिपय यस्तो भएको पनि छ होला होइन, कतिपयको जीवनमा भएको पनि छ होला होइन।
हजुर। हजुर।
अब हामी सानै छौँ, त्यतातिर नजाऊँ है, माया पिरतीतिर कि जाऊँ?
नजाऊँ।
नजाऊँ, केही पनि हुन्न होला आजकल त
हजुर। हजुर, केही पनि हुन्न।
होइन। अझ अब यो मोडलिङ फिल्डमा लाग्ने भनिसके पछाडि यस्तो कुराहरू अनि हरेक कुराहरू अब ड्रेसअपको कुराहरू पनि होइन अब आउँछ, छोटो छोटो लगाउने अनि अलिकति आफूलाई मेकअप गरेर देखाउने, अरूको अगाडि नक्कली भएर बस्ने होइन, त्यो आफूले गर्नु पऱ्यो नि त। अघि तिमीले भने जस्तो पर्दामा आउनको लागि त होइन।
हजुर।
अनि कतिको गाह्रो छ होला जस्तो लाग्छ, कतिको सक्छु कि सक्छु जस्तो लाग्छ कि नै के लाग्छ?
सक्छु सक्छु होइन, ट्रेनिङ लिनुपर्छ।
हजुर हजुर, त्यो छोटो छोटो लुगा लगाउन सक्छु अनि नक्कल पार्न सक्छु जस्तो लाग्छ
त्यो चाहिँ जाडोमा होइन, गर्मीमा।
गर्मीमा, त्यो समय अनुसार गर्छु जस्तो लाग्छ।
जाडोमा गयो भने त मान्छेहरू त्यहाँ फेसबुकमा देखाउँदा त्यो नक्कली हुँदै कस्तो लुगाहरू लाउँछ नि हो, अनि उनीहरू कस्तो डाइरिया भएर मरिरहेछ होइन, अनि त्यहाँ माग्नेहरूले लुगा नलाएर कस्तो मरिरहेछ, त्यही भएर मलाई जाडो महिनामा त्यस्तोहरू लुगा लाउनु मन पर्दैन।
हजुर, मन पर्दैन है, त्यही भएर तातो तातो लुगा लगाएर बसिरहेछ है नुमा।
हजुर। हजुर।
कहिलेकाहीँ त अनि कल्चरल ड्रेसमा पनि बसिरहेको हुन्छ, बसिरहेको भन्दा नि टिकटकहरूमा देख्छौँ है, कतिको मनपर्छ, कुन ड्रेस मनपर्छ तिमीलाई सबसे ड्रेसमध्ये? कल्चरल मनपर्छ कि अलिकति त्यो गर्मी महिनामा लगाउने अलिकति छोटो छोटो मनपर्छ कि जाडोमा लगाउने अलिकति भुक्क परेको मनपर्छ कि कस्तो मनपर्छ?
मनपर्छ, सबै मनपर्छ।
सबै मनपर्छ। सबसे बेस्ट
सबसे बेस्ट चाहिँ मेरो आफ्नो राई ड्रेस चाहिँ मनपर्छ, किनभने हाम्रो उयो पनि राई हो नि त, त्यही भएर।
हजुर, कल्चर पनि हो है, हामीले फलो पनि गर्नुपर्छ होइन।
हजुर हजुर
ल अब राई ड्रेसको कुरा आयो, त्यो टिकटकभित्र जाऊँ है हामी।
हजुर।
त्यो टिकटकमा उमेश राईको फुलन्देखा आमाको भनौँ न, फुलन्देखा आमाको त्यो के छ नि, त्यो बुलाकी झरेको याद छ?
छ। त्यो चाहिँ मैले आफै जानी जानी गरेको होइन, त्यो
त्यो आफै आफै आफ झऱ्यो फुली अनि हाँसेको है।
त्यतिखेर चाहिँ बुली पनि बुलाकी पनि कस्तो खुकुलो थियो होइन, अनि त्यसले गर्दा नयाँ किनेको थिएँ, अनि जति प्र्याक्टिस गर्दा पनि झरेको झरे, अनि आ होस् भनेर त्यही हालिदिएको।
हजुर। ए है, एकचोटि त्यो गरौँ, मामुलाई त्यो टिकटकको निकाल्न लगाइदिउँ अनि त्यसरी गर्ने होस्।
हस् हस्।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
र नानी अब त्यो पनि हेरिसक्यौँ हामीले है।
हजुर।
अब चाहिँ हामी तिम्रो त्यो टिकटकमा भएको सबै एक्टहरू गर्नुपर्छ है। ल
नाकैमा लाउने बुलाकी मेरो कहाँ खस्यो कहाँ खस्यो, खोज्दा गर्दा मात्रै रुने तिमी, जिन्दगीभर मलाई रुवाई रुवाई गयो।
अब नानीको सबै एक्टिङहरू हेर्नको लागि चाहिँ टिकटकमा के भनेर सर्च गर्नुपर्छ?
इन्टु राई लेख्दा पनि हुन्छ, नुमा राई लेख्दा पनि हुन्छ। पहिला हाम्रो चाहिँ इन्टु राई पासपोर्ट बनाएको थिएँ, अनि धेरैले चिनेर नुमा राई पनि राखिदिएको छ उहाँहरूले चाहिँ, अनि नुमा राई सर्च गर्दा पनि आउँछ।
ए है, ल अलिकति त हामीले आधी उधी त हेरिसक्यौँ, अझ धेरै हेर्नको लागि चाहिँ हाम्रो नुमा राई भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले होइन।
हजुर।
कतिवटा मिडियामा चाहिँ इन्टरभ्यू दिइसक्यौ
त्यो फर्स्ट भनेको चाहिँ मेरो अनलाइन टिभी होइन, 6-5वटा भइसक्यो होला, 10वटा भइसक्यो होला।
हो? अनि अहिलेसम्मको सबसे बेस्ट लागेको होइन, अनि क्वेसन पनि कस्तो रमाइलो रमाइलो गर्नुभएको इन्टरभ्यू कसको भनिदेऊ?
सबैको।
सबैकै। कस्तो ज्ञानी मान्छे, सबैकै बेस्ट लाग्छ है।
हजुर।
अनि एक्टरमा मनपर्ने को हुनुहुन्छ नेपाली
नेपाली केटी के केटा?
केटा?
केटा सलमान खान, ए सलमान खान होइन, के पो थियो, सलिमान बनिया,
नेपाली सलिनमान बानिया। अनि एक्ट्रेस केटीमा
साम्राज्ञी।
साम्राज्ञी। अनि तिमीलाई चाहिँ होइन एउटा बाल कलाकारको रूपमा खेलाउनु पर्यो भने होइन, तिम्रो बाबा चाहिँ कसलाई राख्न चाहन्छौ?
हजुर। जे भए पनि हुन्छ।
जे भए पनि हुन्छ। अनि बाल कलाकारमा चाहिँ हुन्छ नि त्यो लभहरू हुन्छ होइन, के हुन्छ नि, हेरेको छ नि फिल्म त सबै।
हजुर
अनि बालबालिकाहरू पनि सानो सानोमा नै एउटा लभको चक्करमा पर्ने हुन्छ नि।
हजुर।
अनि मेरो जोडी चाहिँ को भइदियो हुन्थ्यो जस्तो लाग्छ? कोही छ त्यस्तो बाल कलाकार राम्रो लाग्ने?
खै सबै हो।
सबै हो, जो भए पनि हुन्छ है,
हजुर। फिल्म खेल्दा रोजीरोटी गर्ने होइन नि त।
होइन नि त है।
हजुर।
कस्तो ज्ञानी है। अनि अहिलेसम्म के केमा जस्तो म्युजिक भिडियोहरूमा गरिरहेको छ कि नै?
गरिरहेको छु। अस्ति भर्खर एउटा भयो होइन, सर्ट मुभी चाहिँ अस्ति भर्खर खेलेको, म्युजिक भिडियो पहिला कतिचोटि।
हजुर। ए सर्ट मुभीमा चाहिँ विशेष के छ तिम्रो भूमिका चाहिँ?
मेरो भूमिका मामु र बाबा पनि अफिस दुईजना गएर मेरो चाहिँ फोन हेरेको हेरे गरेर मलाई मामुहरूले एक्लै स्कुल पठाउने हुँदाखेरि म हराएर किडन्याप भएको थिएँ होइन।
हजुर
अनि पुलिसले भेटाएर गर्दा त्यही उयो नेपाल टेलिभिजनबाट आउँछ टिभीमा।
हजुर। ए हजुर। ए त्यसो भने किडन्याप हुँदाखेरि त नाइ भनेर चिच्याएको छ होला, त्यो एक्ट गर्छौ अहिले? गर्न सक्छौ?
त्यो छ छैन त्यहाँ, त्यो चाहिँ देखाएको छैन होइन।
छैन। म दिउँ त तिमीलाई एउटा त्यो सिचुएसन दिउँ त तिमीलाई, अनि एक्ट गर्न सक्छौ? ल ठिकै छ, त्यहाँनिर छैन, आज मैले बनाइदिएँ तिमीलाई चाहिँ स्कुलबाट फर्किँदाखेरि चाहिँ कसैले किडन्याप गर्यो होइन, अनि किडन्याप गर्दाखेरि चाहिँ कस्तो तिमीलाई चाहिँ कुन फिल हुन्छ, त्यो फिल गरिदेऊ न।
हजुर।
तिमीलाई त्यति बेला चाहिँ कस्तो फिल हुन्छ त्यो गर्न सक्छौ, एक्ट गर्न सक्छौ? ल हस्, तिमीलाई चाहिँ मैले किडन्याप गर्दैछु है, मैले तिमीलाई रिसाएर किडन्याप गर्दैछु, तानेर लाँदैछु, तिमीलाई फिल भयो उसले मलाई किडन्याप गर्दैछ, अब म फर्किनँ आज घर मलाई मेरो बाबा मम्मीले खोजिराख्नुहुन्छ भनेर त्यो तिमीलाई फिल हुन्छ नि, ला भन्ने हुन्छ नि एक्कासी, त्यो फिल गरिदेऊ न।
नाइ मलाई नलाइदिनु अङ्कल आन्टी, मेरो आमा बाबा रुनु भइसक्यो। नाइ।
यति है। मम्मी पनि यति राम्री हुनुहुन्छ, अझ ब्युटिसियन पनि हुनुहुन्छ, पार्लरमा गर्नुहुन्छ होइन।
हजुर।
मम्मीको पनि टिकटकमा धेरैवटा भिडियो मैले पनि देखेँ। मम्मीलाई अनि त्यस पछाडि मलाई मम्मी र मलाई नै एउटा ठुलो पर्दामा चाहिँ आउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
हजुर।
मम्मी र म नै सँगै काम गर्नु, हजुर, ठुलो पर्दा अथवा चाहिँ ठुलो एउटा रियालिटी सो अथवा चाहिँ कुनै त्यस्तो मुभीहरूमा गर्न पाए हुन्थ्यो मम्मी र म सँगसँगै जस्तो लाग्छ कि नै?
पर्दामा लाग्छ।
लाग्छ पक्का?
हजुर, तर लाग्छ होइन,
हजुर, तर अहिलेसम्म
तर अहिलेसम्म भएको छैन।
छैन, अब चाँडै होस् है, किनभने मामु पनि राम्री हुनुहुन्छ, मामुको छोरी झनै राम्री झनै ज्ञानी है, धेरै पढ्नु।
हजुर।
अनि तिमीलाई टिकटकमा फलो गर्नुहुने, त्यस पछाडि अरू युट्युबमा तिम्रो नाम सर्च गरेर हेर्नुहुने होइन, कतिपयले त अब फेसबुकमा मात्रै देख्नु भएको होला त्यो टिकटक होइन, उहाँहरूको लागि के भन्छौ? Thank you भन्न चाहन्छौ होला होइन, के भन्छौ?
हजुर, thank you भन्छु होइन, अझ पनि लाइक गरिदिन्छु भन्छु होइन।
हजुर, अनि म ठुलो भइन्जेलसम्म मलाई फलो गरिस्यो होइन।
हजुर।
अनि जुन तिमीले चाहिँ अगाडि भनेको छौ अब त्यो यस्तो बन्छु भनेर जुन प्लानिङ गरेको छौ होइन, त्यो त सबै दर्शकहरूले देख्नु भएको छ, अनि पछिसम्म पनि फलो गरिराख्नुहुन्छ तिमीलाई, अनि त्यो चाहिँ गरेर देखाउँछु भनेर पनि भन्नु पर्यो नि त होइन।
हजुर।
ल हस्, तिमीलाई उज्जवल भविष्यको पनि कामना है। कस्तो फिल भयो मसँग कुराकानी गर्दाखेरि?
हस्। मजा आयो होइन, खुसी भयो।
हजुर, खुसी भयो।
हजुर।
हस्, हामी सबैजना दर्शकहरूलाई चाहिँ बाई बाई गरौँ है।
हस्,
Okay, bye bye.
Bye bye.